वर्ष भइसक्यो, साढे एक वर्षभन्दा माथि भइसक्यो। फर्स्ट डेदेखि नै म आफूलाई निर्दोषी छु भनेर म भनिरहेको थिएँ। यो समयमा मलाई जति पनि मान्छेहरूले, जति पनि तपाईँहरूमध्ये जतिले पनि मलाई साथ दिनुभएको छ, त्यसको लागि आभारी छु।
लामिछाने एउटा नेपालको छोरो, नेपाललाई संसारभरि चिनाउने मान्छे सन्दीप लामिछाने होइन, जसको विरुद्धमा साँच्चीकै यत्रो जघन्य अपराध लगाइएको थियो होइन, आज चाहिँ साँच्चीकै सफाइ दिएको छ होइन। अब यसको त ताना माना त ल्याउला होइन।
तपाईँ आफ्नो व्यापार छोडेर यहाँ आउनुभएको छैन?
संसार छोडेर आउनुपर्ने अवस्था छ। मेरो थर्ड स्टेपको क्यान्सर मेरो बिरामीको उपचार भइरहेको छ मेरो मिसेस, तैपनि म उसलाई कसैलाई चाहिँ हेराउन नलाएर म आज बिहानदेखि नै यहाँनिर आइराखेको छु।
यहाँ तपाईँ देख्नु बाजा साजा सहितको टोली आएको छ होइन त?
होइन, अब ए हेर्नुहोस् न यहाँ, ल हेर्नुहोस् ल क्रेज कस्तो छ हेर्नुहोस् त।
ल हेर्नुहोस् त, कति क्रेज
यो त आज यो राष्ट्रिय अन्तर्राष्ट्रिय यो क्रेज गइसकेको छ। ल हेर्नुहोस्, यो चाहिँ एउटा मलाई ढुक्क चाहिँ के भयो भने मेरो देशमा न्याय मरेको रहेनछ क्या। न्यायालयलाई म एकदम ह्वाट्सअप भन्न चाहन्छु।
अनि हार्दिक स्वागत छ। सन्दीप लामिछानेका फ्यानलाई निकै खुसियालीको माहौल भइरहेको छ। उहाँले उच्च अदालत पाटनबाट सफाई पाइसकेपछि समर्थकहरूले धेरै नाराबाजी गरिरहेका थिए। यो माहौललाई हामी जोड्न चाहिरहेका छौँ र केनले पनि उनलाई निलम्बन फुकुवा गरेको र चाँडै वर्ल्ड कपमा पठाउने भन्ने एउटा न्युज बाहिरिसकेपछि त झन् फ्यानहरूमा उत्साह छाइहाल्छ स्वाभाविक। यही विषयमा कुराकानी गर्नको निम्ति सन्दीप लामिछानेले न्याय पाउनुपर्छ भनेर 2-3 दिन अगाडिदेखि उच्च अदालत पाटन अगाडि आफ्नो आवाज बुलन्द पार्दै आउनुभएका अजय श्रेष्ठ हामीसँग हुनुहुन्छ। अजय सर, स्वागत छ यहाँलाई।
धन्यवाद यहाँहरूको लोकप्रिय मिडियालाई पनि।
खुसी हुनुहुन्छ आज?
खुसी भएर म त एकदम अहिले एकदम आराम एकछिन रेस्ट गरिराखेको छु। स्वर पनि अलि पहिला जस्तो क्लियर छैन, धेरै करायौँ, धेरै उफ्रियौँ होइन, अनएक्सपेक्टेड यो चाहिँ फैसला आयो होइन, त्यसले गर्दाखेरि एकदम म जतिको खुसी कोही छैन जस्तो भइरहेछ अहिले।
जस्तो त्यो भित्र बहस चलिरहेको थियो होइन, त्यो पक्ष विपक्षी वादी प्रतिवादीहरूले आफ्नो राय राखे होला, आफ्ना वकिलहरूले, त्यो अचम्मको पोको जस्तै थियो।
हजुर हजुर।
जुन फैसला बाहिर नआए पनि तपाईँमा एउटा उत्साह चाहिँ थियो, सन्दीप लामिछाने छुट्छन् कि भनेर एकदम माहौल त तताइरहनु भएको थियो होइन?
यस्तो थियो, अब कस्तो थियो भने पहिला चाहिँ मलाई अलिक झट्टै हेर्दाखेरि, किनभने यो जिल्ला अदालतबाट एक किसिमको फैसला आइसकेको चिज हो होइन, जुन जिल्ला अदालतले तपाईँले चाहिँ 8 वर्ष कैद अनि 5 लाख रुपियाँ जरिवाना भनेर सबै सुनाइसकेको चिजलाई फेरि त्यो पुनरावेदनमा आयो होइन, उच्च अदालतमा आयो र कति कुराहरू चाहिँ फेरि उच्च अदालतले पनि सदर गरेको देखिन्छ क्या। अनि त्यो खालको भाइब चाहिँ मलाई आइराखेको थियो कि कतै जिल्ला अदालतको केस चाहिँ फेरि उच्चले पनि सदर गरे त होइन भन्ने कुरा चाहिँ तपाईँको त्यो मलाई लगभग 70% चाहिँ मेरो मनमा चाहिँ हानिराखेको थियो होइन। तैपनि अब यो चाहिँ के छ भने 50-50को हिसाबले, किनभने एउटा पोजिटिभ हिसाबले चाहिँ हामी अहिले सन्दीप लामिछानेको कुरामा चाहिँ आइराखेका छौँ, उठिराखेका छौँ, यत्रो दिनदेखि चाहिँ नारा जुलुस गरिराखेका छौँ होइन। साँच्चीकै सत्यको जित होस्, एउटा चाहिँ निर्दोष मान्छेले चाहिँ एउटा सफाइ पाउनुपर्छ होइन, निर्दोष फसिनु हुँदैन। र एउटा सन्दीप लामिछानेलाई हामीले चाहिँ डे वानदेखि हेर्दै जाँदाखेरि हामी यति ठुलो फ्यान हौँ सन्दीप लामिछानेको, क्रिकेट प्रेमी हामी होइन। त्यसले गर्दाखेरि तपाईँको अब उहाँको चरित्रको कुराहरू गर्दाखेरि चाहिँ अझ मैले तपाईँहरूको पहिलोको इन्टरभ्यूमा पनि मैले भनेको थिएँ, किनभने म त्यति नजिक उहाँसँग छैन, मैले अहिलेसम्म भेटेको पनि छैन।
एज अ उहाँको फ्यान, उहाँको खेल मन पराउने हामी दर्शक होइन?
त्यसले हजुर एकदमै तपाईँको खेल त अब के भन्ने, मैले चाहिँ यहाँ बत्ती गएको बेलामा पनि गाडीको चाहिँ ब्याट्री बोकेर इन्भर्टर बोकेर म चाहिँ दौडेको अवस्था पनि थियो एकचोटि, र मेरो खुट्टा पनि फ्र्याक्चर भएको थियो किन त्यति मलाई मनपर्छ क्रिकेट चाहिँ होइन। त्यसले गर्दाखेरि अब एउटा राष्ट्रिय स्तरको क्रिकेट खेलाडी त सन्दीप लामिछाने थिँदै थियो होइन, तर अन्तर्राष्ट्रियमा पनि एउटा नाम राख्ने सन्दीप लामिछाने, जसलाई आज चाहिँ त्यत्रो पैसा हालेर विदेशी मुलुकले पनि किन्नु सक्ने सन्दीप लामिछाने, उसको आजको त्यो प्रतिभा हेर्नुहोस्, एउटा चाहिँ गड गिफ्टेड छ त्यो है। त्यस्तो चिजको मान्छे हामीले पाएको छौँ, त्यही मान्छेलाई आज चाहिँ हामीले गुमाउनु पर्दाखेरिको पीडा त कति हुन्छ होला है। रोड सदन सबै तातिराखेको थियो होइन। र एउटा तपाईँले एउटा कल्पना पनि गर्दिनँ म त्यो कुरा त। जुन चिज आज मैले चाहिँ यो फैसला आएको छ, सम्माननीय अदालतलाई एकदमै सम्मान छ, शिरमाथि मैले राखेको छु सम्माननीय अदालतलाई, किनभनेदेखि यो देशमा न्याय मरेको रहेनछ, साँच्चीकै न्याय रहेछ होइन। र यहाँ धेरै कुराहरू सोच्नुपर्ने अवस्था थियो हामीले, किनभने तपाईँको चाहिँ नि म एउटा चाहिँ छोराको बाउ हो, मेरो छोरा साँच्चीकै अब 12, 13, 14, 15 भइसकेको छ होइन। केटाकेटीको मन जे पनि हुनसक्छ होइन। भोलि गर्दाखेरि उसले गर्लफ्रेन्ड बनाउला, साँच्चीकै गर्लफ्रेन्डसँग उसको रिलेसन होला के होला उनीहरूको, यो कुरामा साँच्चीकै अब छोरा जेलै पठाउने हो कि क्या हो, किन देशको कानुन त यस्तो बनेको छ,
टिनेजमा त आफै अब उतार चढाव आउँछ मनहरू होइन।
उतार चढाव त भइहाल्छ होइन, किनभने बाबुआमाको आँखा छलेर जाला के गरेर अब छोरा बचाउनु नै गाह्रो भएको अवस्था थियो यहाँ होइन। कसैको चेलीबेटी कसैको छोरा होइन, तर के खालको यो बन्यो। तर यो चिजलाई आज सबै भेरिफाई गरेर दुधको दुध पानीको पानी सम्मानीय अदालतले चाहिँ छुट्याइदिएको छ र सन्दिप लामिछानेले न्यायलाई जितेको छ र न्याय मिलेको छ र यो साँच्चै नेपाली जनताको पनि एउटा चाहिँ जनताले पनि जितेको भन्न म चाहन्छु यो कुरामा चाहिँ।
जस्तो अब जसरी जिल्ला अदालतले पनि पासो थापेर सन्दीपको एउटा घाँटी पक्रेकै फैसला सुनाएकै हो, स्वाभाविक रूपमा सन्दिप लामिछाने दोषी छन्, उनलाई 8 वर्ष कैद र 5 लाख जरिमाना तिराउनुपर्छ भनेर फैसलापछि फेरि उच्च अदालतको पासोबाट उनी बचे।
हजुर,
गौशाला 26 जुन यसा सामाजिक सञ्जाल मिडिया यताउता उठ्दै गर्दाखेरि त अझ माइती नेपालले फोर्स गरिरहेछ, यो माइती नेपालले गर्दा यस्तो भएको हो भनिरहेछन्। त्यो माइती नेपाल पनि त फेरि सर्वोच्च अदालत गएर फेरि पासो थाप्ला नि।
अब यस्तो छ, किनभने अदालत जस्तो एउटा सर्वमान्य चिजलाई कसैले पनि तपाईँको खेलावट गर्न मिल्दैन होइन, किनभने अदालतमा जुन न्यायाधीशहरू हुनुहुन्छ उहाँले साँच्चीकै सबै कुरा हेरेर नै आज यो फैसला गराइदिएको हो होइन। त्यसले गर्दाखेरि सर्वोच्च अदालतको त अझ मलाई धेरै विश्वास लाग्छ, किनभने तपाईँको उच्चले चाहिँ कस्तो छ भने तपाईँको जिल्लाले फैसला गरेको चिज उच्चले धेरै कुरा सदर गरेको देखिन्छ क्या, तर आज सन्दिप लामिछानेको हिसाबले उच्चले पनि यसलाई पल्टाइदिएको छ होइन। र तपाईँको चाहिँ जिल्लामा कुन किसिमको तानाबाना बुनेर तपाईँको चाहिँ त्यो फैसला गरियो होइन, यसको पनि अब खोज तलास विस्तारित होला होइन। त्यसले गर्दाखेरि एक पक्ष मैले एउटा कुरा चाहिँ के भनेको थिएँ भनेदेखि वकिल त दुई पक्ष हुन्छ नि त, एउटा चाहिँ पीडित पक्षको हुन्छ, एउटा चाहिँ पीडक पक्ष र दुई पक्षको चाहिँ वकिल हुन्छ त्यहाँ, जसको वादी र प्रतिवादी हुन्छ।
वादी र प्रतिवादी थियो।
भनेपछि तपाईँको सन्दिप लामिछानेपट्टिको वकिलले भरसक सबै कुराको आफ्नो चाहिँ प्रुफहरू देखाउनु खोज्छ होइन। अनि त्यसपछि यतापट्टि चाहिँ तपाईँको जुन लेडिजपट्टिको गौशाला 26 भनौँ, गौशाला 26पट्टिको वकिलले चाहिँ नभएको कुराहरूको तानामाना सबै बुनेर यो मान्छे पीडित नै हो, यो मान्छेले यसलाई फसाएकै हो, यो मान्छेलाई चाहिँ यसरी गर्नै पर्छ भनेर चाहिने नचाहिने कुराहरूको चाहिँ के त भन्दा उसले चाहिँ त्यो प्रुफहरू ल्यायो होइन।
गौशाला 26 पट्टिको।
त्यसले गर्दाखेरि अब न्यायाधीशले चाहिँ जहाँसम्म लाग्छ हामीले अन्दाज गर्दा पनि त्यही चिज पढ्ने हो, जहाँनिर चाहिँ ल्याइदिन्छ त्यही चिज पढ्ने हो। भनेपछि अब यसमा कति खटेको रहेछ उनीहरू र यो झुटको खेतीहरू कति राखेर चाहिँ कति चिज ल्याएर चाहिँ त्यहाँनिर चाहिँ सन्दिप लामिछानेलाई हराइयो त होइन, त्यो त प्रुफ गरेर हराइएको हो नि त। भनिसकेपछि अब तपाईँको यहाँ कुराहरू के के आएको छ भने जस्तो फर्जी कागजहरू भनेपछि जन्म दर्ता भनेको मान्छेको एकचोटि हुने हो, एउटा हुने हो क्या, अब उहाँको दुई तिनवटा आयो, फ्रड त त्यहीँबाट सुरु हुन्छ नि त।
उहाँको 2-3 वटा नक्कली भेटियो।
एउटा क्लियर तपाईँले गल्ती गरेको छ भने 10वटा चाहिँ झुट ल्याउनु पर्ने आवश्यकै छैन क्या, त्यहाँनिर एक झुट काफी हुन्छ, त्यही चिजले सबै कुरालाई समेट्छ क्या। भनेपछि अब जन्म दर्ता एउटा फेक निस्किने बित्तिकै त्यो मान्छे झुट भनेर गइसकेको छ क्या। यो चिजलाई हामीले समायो हो क्या खास चाहिँ, किनभने यहाँ वकिलले धेरै चिजहरू चाहिँ प्रुफको विषयमा ल्याएर यो मान्छेलाई फसाउला भनेर आज चाहिँ तपाईँ मिडियाकर्मी साथीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु, जसले गर्दाखेरि यो आज एउटा सन्दिप लामिछानेको कुरामा धेरै प्लस पोइन्ट हुन चाहिँ मिडिया पनि छ। अनि हामी उत्तिकै सडकमा होइन, हामीले आवाज बुलन्द गर्दाखेरि साँच्चीकै म एउटा कराउँदा र तपाईँको मिडियाले मलाई खिच्दाखेरि लाखौँमा पुर्याउने काम त तपाईँले गर्नुभएको छ नि त।
तपाईँहरूको पनि त उत्तिकै then छ नि, आफ्नो आवाजहरू बुलन्द बनाउनु भएको छ।
भनेपछि यो एक किसिमको माहौल तातेको छ क्या। भनेपछि न्याय मर्नु दिनुहुन्न, केही गरी न्यायमा तलमाथि भयो भने यहाँ देशमा आगो बल्छ है, यो देश चाहिँ अब बर्बादीतिर जान्छ है भन्ने कुरा चाहिँ मैले अघि कल्पना पनि गरेको थिइनँ कि भोलिको दिनमा चाहिँ यहाँनिर यो फैसलाले के गर्छ। अब तयारी हुनुपर्छ है हामी, किनभने जे पनि हुनसक्छ अब यहाँ चाहिँ होइन, भोलि तोडफोड जे पनि हुनसक्छ, अराजक हुनसक्छ, जे पनि हुनसक्छ, हिंसा हुनसक्छ होइन। त्यसले गर्दाखेरि आज सम्मानीय अदालतलाई फेरि पनि म हृदयदेखि यो क्लिन न्याय चाहिँ गरिदिनु भएको छ र सन्दिप लामिछाने माथि यहाँले चाहिँ फैसला सुनाइदिनु भएको छ। यहाँलाई फेरि पनि सम्मानीय अदालतलाई म धन्यवाद भन्न चाहन्छु होइन, किनभने यो अघि जुन माहौल थियो त्यो माहौल एकदम पृथक र फरक किसिमले जान्थ्यो होइन। हिजोको जस्तो तपाईँको 62-63मा चाहिँ यस्तै खालको चाहिँ आन्दोलनले धेरै मान्छेहरू मऱ्यो, धेरै चाहिँ सार्वजनिक चिजहरू तोडफोड भयो। अनि त्यसपछि तपाईँको चाहिँ टिकापुर हत्याकाण्ड, यो यस्तो चिज हो कि भोलि यसले चाहिँ एकदमै अराजकतर्फ लान्थ्यो क्या, त्यही भएर सम्हालिनु सक्दैन थियो, गाह्रो हुन्थ्यो। तर आज साँच्चीकै एउटा जो पीडित हुनुहुन्थ्यो होइन, अहिले त अब यो हिसाबले त ठ्याक्कै पीडितै भनौँ चाहिँ सन्दिप लामिछानेलाई होइन, र उहाँले न्याय पाउनु भएको छ। अब मैले एउटा कुरा अर्को चाहिँ कुरा के गर्दै आउँदाखेरि भने अब हिजोको दिनमा सन्दिप लामिछानेलाई न्याय चाहियो, सन्दिप लामिछाने चाहिँ यो ठाउँबाट एकदम क्लियर भएर निस्किनु पर्यो, उसलाई चाहिँ फसाइएको छ, जालसाजी गरिएको छ, यो चाहिँ दुधको दुध पानीको पानी हुनु पर्यो, जसले विष खाएको छ त्यसलाई मात्र लाग्नु पर्यो, विष खाएको नखाएको मान्छेले विष लाग्नु भएन भन्ने कुरा थियो। तर यो कुरा चाहिँ अब सक्यो, एउटा पार्ट क्लोज भएको छ है त, एउटा पार्ट क्लोज भयो अब, किनभनेदेखि उहाँले न्याय पाइसक्नुभयो।
जस्तो अब सन्दिप लामिछाने त एउटा स्टार हुन्, विश्वले चिनेको छ होइन, विश्वका स्टारहरूले पनि सन्दीपको नाम लिन्छन्, त्यत्रो लिगहरू पनि खेले, स्वयं छिमेकी देशको प्रधानमन्त्री मोदीले त अब सन्दिप लामिछानेको बयान गरे। यत्तिको स्टारलाई त यहाँ बोलेकै आधारमा, अब मन मिलेरै गएको, डेटिङ गएको आधारमै बलात्कारको केस लगाइँदो रहेछ, फसाउन पनि खोजियो, ट्र्यापमा पारियो भने आवाजविहीनहरू त यहाँ सयौँ जेलमा रहेछन् नि होइन यस्ता घटनामा।
यही कुराले गर्दाखेरि आज धेरै निर्दोष मान्छेहरूको पनि अब न्याय पाउनुपर्छ भन्ने कुरा हो। अब धेरै कुराहरूको अदालतमा मुद्दाहरू थन्केर बसेको छ, त्यो मान्छेको कुरा सुन्ने मान्छे नहुँदा जेलमा कुहिएर बस्नुपर्ने अवस्था छ अहिले होइन। तपाईँले प्रुफ सब प्रमाण सबै देखिनु भयो होइन, किनभने सन्दिप लामिछानेको केसमा आज लाखौँ युवाहरू उत्रियो, लाखौँ चाहिँ हाम्रो चाहिँ पत्रकार साथीहरू उत्रिनु भयो, साँच्चीकै चाहिँ उहाँहरूको एउटा चाहिँ सफलता पनि हो होइन। त्यसले गर्दाखेरि यो तपाईँले भन्नुभयो एउटा मोदीले शुद्ध मन पराएको खेलाडीलाई त एकदमै उच्च सम्मान छ इन्डियामा त होइन, हाम्रो नेपालमा अब बिस्तारै चिन्दैछ। यहाँ नेपालको चाहिँ नेताहरूले खेलाडी नचिन्दाखेरि, देशको भौगोलिकलाई नसमेट्दाखेरि आज यो देश पुरै तपाईँको चाहिँ 50 वर्ष पछाडि रहेछौँ हामी, हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि अब यहाँ भएको चिज संरचनादेखि लिएर सबै सिद्ध्याइदिने भएको एउटा चाहिँ राम्रो खालको खेलाडी देशलाई चिनाइदिन्छु भनेर आउँदा उनीहरूलाई मतलबै छैन, यो देशलाई लुट्न पाए, देशलाई नाङ्गो बनाउनु पाए, जो आए पनि खालि तपाईँको चाहिँ भुत्ल्याउने मात्रै मान्छे आइदियो, तर देशलाई बनाउने मान्छे नआइदिँदाखेरि आज सन्दिप लामिछाने जस्तो त्यसको अचानक बन्नु परेको त यो एकदमै प्रुफ नै हो होइन। त्यसले गर्दाखेरि अब तपाईँको चाहिँ इन्डियामा चाहिँ हेर्नुहोस्, खेलाडीलाई चाहिँ एउटा राजा सम्मान गरेर उनीहरूलाई कत्रो खालको चाहिँ उच्च सम्मान हुन्छ त्यहाँ होइन, उनीहरूको सबै कुराको चाहिँ 3 पुस्तेसम्म पुग्ने गरी उनीहरूलाई सबै कुराको व्यवस्था हुन्छ भने नेपालमा बिचरा केही पनि छैन हेर्नुहोस् होइन। यहाँ भएको पनि अलिक उठ्न लाग्यो भने सिद्ध्याइदिने काम हुन्छ होइन। त्यसले गर्दाखेरि अब यो साधारण कुरा भन्नुभयो यहाँले, डेटिङ जाँदाखेरिमा हुन त अब एउटा चाहिँ टिनेजर्स मान्छे, तपाईँको यो एउटा प्राकृतिक चिज हो होइन, फिमेल र मेल जोडिनु भन्ने कुरो चाहिँ। तर उनीहरू समझदारीमा चाहिँ कुनै डेटिङ बस्छ, समझदारीमा कुनै होटलमा जान्छ, समझदारीमा कहीँ उनीहरू घुम्न जान्छ र मन मिल्दैन, त्यो हिसाबले चाहिँ बलात्कारको केस ल्याउँछ भने अब यो चिजको कानुनको अलिकति अब देखिनु भयो, आज यो चिजले त धेरै जनतालाई त प्रुफ बनाइदिएको छ, किनभने यो चिज पनि त उल्ट्यो नि त, किनभने यो चाहिँ सन्दिप लामिछानेपछि फैसला हुँदाखेरि चाहिँ यतापट्टि महिलापट्टि त फेरि हारेको जस्तो भएको छ नि त यो होइन। तर यसको कुराको पनि एउटा छानबिन चाहिँ कसरी आउनु पर्यो भन्दाखेरि हिजो डे वानबाट तपाईँको चाहिँ मुद्दा दर्ता गर्दाखेरि र जारी दिँदाखेरि त त्यो पीडित पक्षलाई पनि त सोधिदिनु पर्यो नि त यो कुरा त। तपाईँले सन्दिप लामिछानेसँग चाहिँ कसरी रिलेसनमा तपाईँ पर्नुभयो, सुरुमा तपाईँ सन्दिप लामिछाने भेट कसरी भयो, अब सन्दिप लामिछानेलाई साँच्चीकै सिद्ध्याउने खेल हो भने त त्यो केटीले चाहिँ जसरी पनि सन्दिप लामिछानेसँग भेटाउने त षड्यन्त्रकारीहरूले त गर्छ गर्छ हेर्नुहोस् है यहाँ, किनभने यसलाई त सिद्ध्याउनु छ, यसलाई त जसरी पनि खत्तम बनाउनु छ षड्यन्त्रकारीले भने यो केटीसँग जसरी पनि उसलाई भेटाउनु छ, भेटाउनु भनेपछि अब यसमा त कस्तो हुन्छ भने कहिलेकाहीँ मान्छेको हरी खुस्किन्छ, जब कि उसले आफ्नो अलिकति नियतलाई बदल्दाखेरि आज यो दुर्घटना बेर्नु परेको छ सन्दिप लामिछानेले होइन। त्यसले गर्दाखेरि यो चाहिँ गर्लफ्रेन्ड र बोयफ्रेन्ड चाहिँ तपाईँको डेटिङ बस्दाखेरि उनीहरूसँग बस्दाखेरि तपाईँले हेर्नुभयो भने प्रत्येक होटल खाली नहोला, घर खाली होला, यहाँ त मेल र फिमेल त बस्ने हो नि, सृष्टि नै यसरी भएको छ, महिला र पुरुष भएपछि त यो त कुनै गलत त हुँदैन नि त, जब केस आएपछि यस्तो हुने हो होइन। त्यसले गर्दा यसैलाई एउटा फन्डा बनाइदियो कि तपाईँको चाहिँ यहाँ चाहिँ कस्तो फन्डा बनाइदियो भने यो कुरा महिला दिदीबहिनीहरूले पनि सोच्नै पर्छ। मैले सबै कसैले पनि भनिनँ, 100मा 1.1% मात्रै भनेको छु होइन। 1% मान्छेले चाहिँ लेडिज साथीहरूले या महिला दिदीबहिनीहरूले के गरिदिनु भयो भने केही खेलाडी महिलाहरूले चाहिँ यो कानुनलाई चाहिँ तपाईँको बिजनेस गरिदियो क्या तपाईँको। हेर्नुहोस्।
जसरी सर आज सन्दिप लामिछानेले जितेका छन्, उनले मात्रै जितेन, नेपालको खेल जगतले जितेको छ होइन।
हजुर, हजुर,
नेपालमा विश्वमा नेपालको नाम रोशन गर्ने नेपाल स्वयंले पनि जितो भन्न रुचाउँछु म।
हजुर।
बिचमा चाहिँ धेरै प्रश्नहरू पनि उठेका थिए, सन्दिप लामिछानेलाई फसाउन विभिन्न गिरोहहरू लागेका छन् भन्थे। ती गिरोहहरू चाहिँ को को रहेछन् भन्न सक्नुहुन्छ अलिअलि खुलाउन सक्नुहुन्छ?
हो, अब यस्तो छ, यस्तो हेर्नुहोस् है, यो भनेको फेरि सम्माननीय अदालतले अपमान गरेको हुनुहुन्छ हामीले चाहिँ अन्दाज लाउने हो भने, किनभने सन्दिप लामिछाने भनेको क्यारेक्टर, उसको बानी पहिला आफूले आफूलाई चिन्ने हो हेर्नुहोस् है, त्यसपछि तपाईँ नजिकको साथीलाई, त्यसपछि छरछिमेकीलाई हो क्या। तर सन्दिप लामिछानेलाई त हामीले टिभीमा देखेको एउटा राम्रो खेलाडीको रूपमा मात्रै चिन्ने हो, तर उहाँले कहाँ खानुहुन्छ, के गर्नुहुन्छ, कसो हिँड्नुहुन्छ, यसको लेखाजोखा होइन। आज उहाँले त्यो दुर्घटना हुँदाखेरि सबै कुरा बाहिर आउँदाखेरि मात्रै हामीले चाहिँ अब उहाँको बारेमा बोलिदिनु पर्ने हुन्छ। त्यो पनि राष्ट्रको गहना एउटा यस्तो आपतमा पर्दाखेरि चाहिँ हामीले बोलिदिनु पर्ने भयो नि त। तर हिजोको उहाँको कुरा त हामीलाई थाहा छैन होइन। त्यसले गर्दाखेरि अब फसेर फसाउने भन्ने कुरामा चाहिँ हामीले ठ्याक्कै नाम लिँदाखेरि चाहिँ कस्तो हुन्छ भने, कहिलेकाहीँ म एउटा मोबाइलको फिल्डमा बिजनेस गर्दैछु क्या, मोबाइलको फिल्डमा बिजनेस गर्दैछु भने कहिलेकाहीँ मलाई अनावश्यक कुराहरू चाहिँ कसैले लगाइदिएर म कहाँ चाहिँ त्यस्तो खालको चाहिँ रासो आउने होला, कहिलेकाहीँ पुलिसले चेकिङ गर्ने होला, कहिलेकाहीँ के गर्ने होला भन्ने कुरा हुन्छ नि। म सदर हुँदा हुँदै सबै कुरा मसँग ठिक हुँदा हुँदै तर मलाई किन आइराखेको छ भनेर म सबै ठिक हुँदा हुँदै यसमा चाहिँ कहिलेकाहीँ यसो हुन्छ, उल्टापट्टिको पसल, अगाडिको पसल, यतापट्टिको पसल, जुन पसलमा मेरो भिड मान्छे छ उसको पसलमा झिँगा धपाइराखेको छ भने के हुन्छ भनेदेखि उसले चाहिँ मेरो पसलमा आँखा लगाउनु सक्छ, यसलाई चाहिँ सिद्ध्याउँदौ भन्ने क्या, त्यो खालको शत्रु मैले चिन्नुपर्छ क्या। यस्तै हो सन्दिप लामिछानेको पनि, उसको खेलाडी साथीहरूमा पनि या चाहिँ ऊभन्दा चाहिँ खेल्न जान्ने नाम नआएको होइन, नाम पहिला आएको उसको नामले उसको नाम छायामा गएको होइन, यो उसको क्याटेगोरीमा पर्छ, त्यो वरिपरिमा पर्यो होइन। अनि त्यसपछि अब आफ्नो छरछिमेकीहरू कस्तो छ त, मेरो छोरा चाहिँ केही कामै नगर्ने होइन, उसको छोरा चाहिँ आज वर्ल्डमा चाहिँ नाम लिएर चाहिँ सन्दिप लामिछानेको नाम बसेर चाहिँ हाई हाई गरेको छ भनिसकेपछि त्यो छरछिमेकीमा कोही दुश्मनी छ कि के छ कि, यो चाहिँ बढी कस्तो हुन्छ भने सन्दिप लामिछानेलाई थाहा हुने कुरा हो क्या। त्यो कुरा त अब हामीले त यसो अन्दाजको भरमा तपाईँहरूको मिडियामा र तपाईँ हामीले भन्ने मात्रै हो होइन। यो कुरा त सामान्य अदालतभित्र कठाघराभित्र त कुरा भयो होला नि त, सबै कुरा भयो होला नि त। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने यदि अहिले उच्च अदालतबाट सफाइ पाइसकेर सन्दिप लामिछाने निस्किसकेका छ नि त, अदालत त अर्को पनि बाँकी होला, सर्वोच्च त अझ बाँकी छ होइन, भोलि चाह्यो भने त सर्वोच्च पनि जान सक्छ होइन। तर तपाईँ बलियो हुनुहुन्छ, तपाईँ निट एन्ड क्लिन हुन्छ भने तपाईँ संसारको जुनसुकै सर्वोच्चमा जानुभयो भने तपाईँले जित्नुहुन्छ नम्बर वान, किन तपाईँ क्लिन हुनु पऱ्यो नि त, तपाईँ क्लिन भएर निस्किसक्नु भएको छ क्या। अब मैले चाहिँ के भन्छु भने यहाँहरूको मिडियाबाट चाहिँ जसले यसलाई बिजनेस बनाएर मान्छेलाई फसाउनुलाई यो फर्मुला युज गरियो नि त होइन, हनी ट्र्यापको कुरा भयो
होनी ट्र्यापका कुराहरू हुन्छ। यस्तो नि सर, यो होनी ट्र्यापका कुराहरू उठाएर जुन सेलिब्रेटी स्टारहरूलाई फसाउने खेल पछिल्लो समय नेपालमा बढिरहेको छ।
हो,
अर्कोतर्फ यहाँका धेरै छोरीचेलीहरू रियल रूपमा बलात्कृत भएर पनि मारिएका पनि छन्।
सही,
त्यो होनी ट्र्यापमा पार्नेहरूलाई चाहिँ बलात्कारीको परिभाषा थोरै सुनाइदिनु, यस्तो टाइपको चाहिँ बलात्कार हो है, अब चाहिँ तिमीहरू होनी ट्र्यापमा नलाग भन्ने एउटा सन्देश दिनुहोस् न।
एकदम सही कुरा भयो कि। यहाँ चाहिँ कस्तो भने रियालिटी बलात्कारीले न्याय नै पाएको छैन क्या यो देशमा चाहिँ। रियालिटी जसले बलात्कार भएको छ नि त्यसले चाहिँ न्याय नै पाएको छैन। हेर्नुहोस् है, त्यो चिज चाहिँ भित्रभित्रै लुकिरहेको छ, के गरेको छ, एउटा गृहमन्त्री आउँछ यसलाई निकाल्छु भनेर फेरि फाइल खोल्नु खोज्छ, अर्को आउँछ, तर हुने केही पनि छैन। यहाँ के को चलखेल यो भइरहेको छ, तपाईँहरूलाई पनि राम्रोसँग थाहा छ, हामीलाई पनि राम्रो थाहा छ। त्यसले गर्दाखेरि अब यहाँ चाहिँ कस्तो छ भनेदेखि बलात्कार भन्ने कुरो चाहिँ कस्तो हो भने अहिले आएर यो धेरै विकृतिको रूपमा गयो हेर्नुहोस् है। अहिले सानो केस पनि फलानाले चाहिँ बलात्कार, फलानाले के भनेर यो केस दर्ता गर्न आउने होइन। र यो चाहिँ कस्तो भने प्रशासनले पनि बुझ्ने कुरा भयो कि चाहिँ बलात्कार भन्ने कुरा त तपाईँको एउटा कुखुरा काट्दाखेरि पनि यहाँ चाहिँ एकजना मान्छेलाई त्यो कुखुराले अलिकति हैरान पार्छ, तपाईँ काटेर फ्याटर फ्याटर चल्ने, यता रगत छुट्टिने, उता गर्ने, एउटा कुखुरा काट्दाखेरि यति गाह्रो हुन्छ भने बलात्कार भन्ने केस त्यो जङ्गलमा भएको छैन, जुम्लाको कुनै गाडी नपुग्ने ठाउँ, कहीँ केही नपुग्ने ठाउँमा बलात्कार भएको छैन। यो त गौशाला 26 भनेको त तपाईँको राजधानीको मुटुमा भएको छ। भनिसकेपछि बलात्कार भन्ने कुरा त बी पनि निस्केको छैन, एउटा सिङ्को पनि आउँदैन। किनभने गौशाला भनेको गौ भनेको गौमाता हो क्या होइन। आज गौमाताको यिनीहरूले अपहेलना हुने गरी चाहिँ पशुपतिको अगाडि बोल्ने कुरा कति गलत भएको छ यो कुरा चाहिँ हेर्नुहोस् है।
त्यो गौशाला 26 राख्नुभन्दा पनि धेरै फ्यानहरूले त गौशाला 26 नाम हुनुपर्ने साला गौ हटाएर साला बनाउनु पर्थ्यो भन्दै थियो होइन?
त्यसले साला 26 रे गौलाई, साला 26, अब साला 26 भन्ने प्रुफ बनाइदिएछ यार, बेकारमा त्यो गौशालालाई त्यस्तो बनाइदियो हेर्नुहोस् है। यो केसले गर्दाखेरि उनीहरूलाई साँच्चीकै पशुपतिको छेउमा आएर जसले यो चाहिँ षड्यन्त्र रच्या छ, भगवान् छ भने भस्म हुनुपर्छ तिनीहरूको चाहिँ, त्यही खरानी हुनुपर्छ। त्यो मान्छे बाँच्ने अधिकारै छैन, महिला होस् पुरुष होस् जोसुकै होस् होइन। यदि नेपालमा छ नि भगवान् छ साँच्चीकै चाहिँ हाम्रो एउटा हिन्दू राष्ट्रले कहलेको पशुपतिनाथ भनेर त्यत्रो कहलेको भगवान् छ होइन, साँच्चीकै खोइ त के त होइन, त्यही रमिता त्यहीँ अगाडि हेरेर पशुपतिनाथ बस्या हो नि त, उसले त अलिकति केही त हुनुपर्ने भगवान् थियो भने होइन, नभए
धर्म र आस्थामाथि नि प्रहार लात्ती हाने जस्तो भयो।
एकदमै प्रहार भयो। किनभने यो त पशुपतिको आँगनमा भएको कुरा भएको भएर यो एकदमै प्रहार भएको छ होइन। त्यसले गर्दाखेरि पनि तपाईँको नम्बर 1 त्यो भयो। अर्को कुरा भनेको बलात्कार भन्ने कुरो चाहिँ तपाईँको यस्तो हुन्छ कि बलात्कार भनेको कुरा त ए त्यहाँनिर पुरै त्यो चाहिँ केटी बलात्कार एक नम्बरमा जुन चिजको रिभेन्ज दिन्छ, जुन चिज उसलाई मन पर्दैन त्यो त बलात्कारै हो नि।
कपडा च्यातिएला, चोटपटक लाग्ला।
त्यसपछि त उसले आफू बलात्कारित हुँदै गर्दाखेरि के उसले केही बाँकी राख्छ, अन्त्र मन्त्र तन्त्र केही बाँकी राख्ला? ऊ मर्ने अन्तिमसम्म हुँदै भएन, हात खुट्टा बाँधेर सबै कुरा मुखभित्र सबै कुरा सिद्धिसकेपछि मात्रै तपाईँले फिल्मी स्टाइलको बलात्कार त हेर्नु भएको छ नि, त्यो अवस्थामा चाहिँ बलात्कार हुन्छ। उसले चाहिँ केही सिप्न लागिसकेपछि मात्रै आफ्नो जिउ सुम्पिदिन्छ होइन।
जस्तो अब सर केएनले पनि भर्खरै बैठक बसेर उनको निलम्बन फुकुवा गरेको छ।
हजुर
सम्भवतः सन्दिप लामिछाने वर्ल्ड कप खेल्न अमेरिका र वेस्ट इन्डिजमा हुँदैछ, त्यहाँ जाने तयारीमा होलान्।
हजुर
अब सन्दिप लामिछाने त्यहाँ गएर पहिलाकै जस्तो पर्फर्म गर्न सक्छन्?
हजुर,
त्यो गुग्ली हानेर त्यो स्पिन देखाएर विदेशीहरूको विकेट झार्न सक्छन्? त्यो माहौलमा खडा हुन्छन्?
त्यसको डबल गर्नु सक्छ मलाई लाग्छ। किनभने उसँग चाहिँ यत्रो नेपालको जनता रहेछ, युवाहरू रहेछ, तपाईँ मिडिया साथीहरू रहेछ, उसको पक्षमा कति मान्छे रहेछ क्या, उसलाई थप इनर्जी थियो नि। हिजोको दिनमा तपाईँको 60% इनर्जी थियो भने आज फुल 100% चाहिँ उसलाई इनर्जी मिलिसकेको छ। त्यसले गर्दाखेरि मलाई त लाग्छ यो गुगली तपाईँको उसको त्यो जुन छ टेक्निकहरू त्यो चाहिँ एकदम म्याक्सिमम बढेर जान्छ होइन। जहाँसम्म लाग्छ मलाई चाहिँ तपाईँको आज त्यो क्वालिफाइड वर्ल्ड कपलाई क्वालिफाइड हुनुभन्दा अगाडिको त्यो गेमहरू हुन्छ, त्यो गेममा चाहिँ हामीले सन्दिप लामिछाने धेरै कमी धेरै चिजमा हामीले महसुस गरिराखेका छौँ होइन। आज सन्दिप लामिछाने नै छैन, सन्दिप लामिछाने नै छैन, मेन नै छैन, के होला, एकदम मिस गरिराखेको थियो
खेल खच्किएर तपाईँको एसिया कपमै पनि आउट भयो, सेलेक्सन हुन सकेन।
अनि सकेन होइन। त्यसले गर्दाखेरि
सन्दिप भएको भए त चुनिन्थ्यो, जाइन्थ्यो। स्वाभाविक सधैँ जितिरहेका तपाईँको ओमान युएईसँग हारेर त अस्ति भर्खर अब world cup Asia cup selection भएको छैन नि, स्वाभाविकै हो।
हो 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 सब स्वाभाविक कुरा। त्यही भएर सन्दिप लामिछानेको आज कमी त्यसरी महसुस भई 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 आएको मान्छे हौँ हामी। आज हामीलाई पुरा भएको छ, हाम्रो सन्दिप लामिछाने हामीले पाइसकेका छौँ होइन। त्यसले गर्दाखेरि अब हाम्रो सन्दिप लामिछाने त्यहाँ छिर्छ होइन। र अब हामीले खबरदारी के गर्छौँ भनेदेखि अब यस्तो खालको अप्रिय घटनाहरू, यो अफवाहको घटनाहरू फेरि पनि यहाँ दोहोरिएला भनेर हामी तपाईँ हामी मिडियाहरू, हामी सतर्कता, हामी अभियन्ताहरू सबैले खबरदारी गर्दै बस्नुपर्छ। जोबाट यो कारवाही हुन्छ, जोबाट चाहिँ यस्तो खालको चाहिँ अफवाह चिजहरूलाई चाहिँ तानाबाना बुनेर चाहिँ मान्छेलाई फसाउनु खोज्छ, 8 वर्ष त्यसलाई हो भने 16 वर्ष त्यसलाई सजाय पनि सुनाउनुपर्छ भन्ने कानुनी एउटा संशोधन पनि हुनुपर्छ।
एउटा खुसीको माहौल छ, जसरी सन्दिप लामिछाने छुट्नुपर्छ भन्दै हुनुहुन्थ्यो, देशै अब खेलप्रेमी जनताहरू नि खुसी छन्। आज खसी काटेर खाने सम्भावना कति छ तपाईँको?
अब यस्तो छ, मेरो प्लान नै म हेर्नुहोस् कति थकित भएर त्यहाँ आएको। म चाहिँ तपाईँको चाहिँ उच्च अदालतबाट हिँड्दै हिँड्दै माइती घर मण्डलासम्म आइपुगेँ अनि त्यहाँ बसेँ। त्यसपछि।